छोडेको थिएँ सुन चाँदी, सुन चाँदी सबै त्यहीँ छोडेको थिएँ नि भन्नु।
फितै ल्याउ न। दर्शकबिन, अहिले हामी मम्मी टिकामाया, हामी पाहुना आएको मम्मीले चाहिँ यहाँनिर सुनहरू के के राखेको थियो, के छ उसको सामान हामी हेर्छौँ र कहाँनिर सुतेको थियो त्यो पनि हेर्छौँ हामी। र उहाँको छोरीलाई हामी जिम्मा दिएर पठाउँछौँ कि यहाँको घरकोलाई अप्ठ्यारो पनि हुनसक्छ, पछि होइन अप्ठ्यारो हुनसक्छ नि त। र यो चाहिँ माथिल्लोपट्टि राखौँ ल।
कान्छी कान्छी
होइन, कहाँबाट हराएको अरे?
कता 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 खोइ हेरौँ हेरौँ हेरौँ।
कहाँबाट? ए, कहाँ सुत्ने चाहिँ कहाँ हो उहाँ?
त्यो छ त्यहाँ देखाऊ।
कहाँ सुत्ने कहाँ?
कहाँ सुत्ने ठाउँ चाहिँ यहीँ हो?
यहाँ निकाल। सुत्ने पेटी यता बस्छ त।
ए, यहीँ है सुत्ने ठाउँ है?
यहाँ सुत्ने
यहीँ
कोठा यही हो है।
यो
यहाँदेखि हराएको नि, यहाँदेखि हराएको। यो सबै उहाँको सामान हो।
उसको सामानहरू खिचाउँ न,
यहीँ सबै सामान।
यो के रहेछ?
के के छ निकाल न सबै।
यो हेरौँ त पछि
घर गहनाहरू निकाल त,
गरगहना पनि छ यहाँभित्र?
घर गहना पनि छ भन्छ
के के छ अब?
होइन, त्यो
सबै निकाल।
सुनहरू छ कि छैन?
के के छोडेको छ हेरौँ,
ग्यारेन्टी वाल छ,
के के छ, अब गाह्रो हुन्छ नि त। यो के हो यो?
के के छोडेको छ।
चुरा छ अरे।
सुरा के छ,
सुर्ती खाने खसेरा।
मोबाइल त छ कि के यहाँ? तर मोबाइल छ जस्तो छ।
के के छ हेरेको पनि छुइनँ।
सुरा कहाँ
के हो त्यो?
यो के भयो?
सेन्ट हो कि के हो? पर्फ्युम?
पर्फ्युम हो,
सेन्ट होइन होला।
के हो यो?
सेन्टै होला।
यो बिबी क्रिम हो, face cream,
ए
Face wash, face
face cream,
खै सुरा निकाल।
के सुनहरू पनि छ भन्छ त, नक्कली।
vitamin C यस्तै लाउनुहुन्थ्यो।
भिटामिन।
एकछिन है, सुरा
यो यहाँ राखौँ त, यो यहाँ सबै क्यामेरामा कैद गर्नु है। यो झोला
झोला चाहिँ मैले दिएको है फोहोर हुँदैन।
ए तपाईँले दिएको। अब यहाँ पाहुना आएको मान्छे हराइसकेपछिको यो हो। यो के हो यो लाउने कुर्ता
यो कुर्ती कुर्ता
खै सुराको हो त
चुरा त्यो यता यता यहाँ पो छ होला, यहाँ छ होला।
यता हेर्नु त,
अब सुनहरू पनि राखेको छ कि भरे फेरि यहाँ हेर्नु है, सबै सामान सबै चेक छ है, भरे सुन छ भने फेरि यहाँ बिल रहेछ है।
ल ल ल हेरौँ त।
यो यस्तो बिलहरू चाहिँ राख्नु है,
यहीँको बिल हो।
त्यो के को सुनको बिल हो कि क्या हो?
सुनकै बिल जस्तो छ यो चाहिँ।
हो?
साइनो ज्वेलरी हो।
कतिको छ बिल?
ओ साइनो ज्वेलरी सुनको बिल रहेछ।
ल यो चाहिँ अलि राम्रो तरिका राखौँ ल।
कति तोलाको छ?
कति तोलाको छ त्यहाँ हेर्नु त?
यता यता खिच्नु देखाउँ त,
त्यहाँ पैसा निकालेको हो कि क्या हो साइनो ज्वेलरीबाट?
खै एकछिन है,
चाँदी,
ए त्यो चाँदीको चुरा त्यहाँ थियो कि कहाँ थियो?
चाँदीको एकछिन है, यो
अस्ति चाहिँ फुपूहरूले हेर्दै थियो, म त हेरेको पनि छुइनँ, छोएको।
चाँदीको चुराको
त्यो के किनेको हो कि पैसा निकालेको त्यो?
किनेको होला चाँदी।
किन्नु भएको एक जोडी चुरा चाँदीको।
यो के हो?
त्यो खोलेर हेरौँ त,
ए
यो के हेर्नु त,
फुक्का
टन्नै छ त नि।
गहना छ के हेरौँ।
यहाँ छ थुप्रै।
आमै त्यहाँ सुन, ऊ सुन निस्क्यो, सुन
हो, यही हो,
यहाँ अगाडि निकालेर खिचौँ।
ओरिजिनल हो कि यो कसो?
यहाँ होइन
जलको मात्र होला,
उसैको हराउनेको
ए
यो सुन,
ओरिजिनल त होइन होला,
होइन, अरिजिनल
यो ओरिजिनल होइन?
ओरिजिनल चाहिँ डुप्लिकेट हो यो चाहिँ।
सुनभन्दा कम छैन हराएमा डर, सुनभन्दा कम छैन हराएमा डर छैन अरे।
डुप्ली हो हराएमा।
ए,
ए
सिटी गोल्ड
होइन रवि, महँगो चाहिँ महँगो पर्छ है, यो सेट त महँगो पर्छ, 20,000 पर्छ कि यो।
यो 10,000, यो 10,000 पर्छ
ए
सुनै होइन पनि महँगो पो पर्छ त।
अरू पनि होला त, काने चुराहरू पनि हुनु, चाँदीको पनि होला त्यहाँ।
छोरीले किनिदिएको नि, जेठी छोरीले किनिदिएको, यसै पालि किनिदिएको जेठी छोरीले
बा आधी आधी सुन छ कि
जेठी छोरीले
अरे।
कान्छीलाई पो सुहाउँछ होला हौ।
लगाइ हेर्नु त एकचोटि।
लगाएर सुहाउँछ हेर त, कति राम्रो देखेको उसले हेर त,
लाउनु त एकचोटि आमाको।
आमा यता हेर्नु, यता हेर्नु न, यता हेर्नु न,
आमा
हेर त राम्रो सुहाउँदछ
लगाएर। आमा
आमा आमाको
छ नि, सुहाउँदछ नि,
सुहाउँछ नि,
अरू पनि छ हेरौँ त, अरू
सुहाउँदछ यो।
यो सेम सुन जस्तै छ नि, डल्ले सुन भन्दा
सुनको जल
त्यहाँ चौलाने सुरा भन्छ नि, काने चुरा पनि होला।
बा सुनै हो कि बा अब त्यो तपाईँको जिम्मा है ल कान्छी।
चुरा चाहिँ निकाल त, कहाँ छ चुरा छ?
यहाँ रहेछ यी चुरा।
ए
त्यहाँ सुन ओरिजिनल सुन होला त्यहाँ चाहिँ।
ए यो चाहिँ
ऊ चाँदीकै,
चाँदीको
चाँदीको, यो चाहिँ ओरिजिनल रहेछ।
ओरिजिनल चाँदी,
निकाल।
हो यो चाहिँ ओरिजिनल होला। ए होला होइन, हो कि
यो चाहिँ चाँदी नै हो।
खै चाँदी हो कि युपा हो?
चाँदी नै हो,
चाँदी नै हो, खोक्रो खोक्रो त भित्र
अरू सिक्री के के छ लिएर, सुन चाहिँ लिएर गयो।
गिल्टीहरू त होइन होला, चाँदी नै हो।
चाँदी र त्यो सिटी गोल्ड मात्र राख्छु।
होइन,
त्यहाँ
चाँदीकै हो त्यो,
चाँदी हो यो त।
हेर त, त्यहाँ कति तोला भनेर लेखेको छ त्यहाँ हेर।
चाँदीकै हो।
खै कति तोला? 100 च्याल रकम 16,000, 1 2 3 4 5 6, 17,000 को पो
17,300।
17,000 भनेपछि चाँदी नै होला।
ए चाँदीको, चाँदीको
चाँदी नै हो यो। यो
चाँदी नै।
त्यो बिल र चाँदीसँगै एकै त्यो बक्समै भित्र
चाँदी रहेछ,
त्यहीँ
राख्नु हो।
यो चाहिँ नयाँ रहेछ है, राम्रो
नयाँ
नयाँ लाउनु
छ है,
नयाँ नयाँ
भएको छैन होला सायद, एकचोटि मात्रै
नयाँ रहेछ।
यो अघिल्लो
लाउनु।
यो लाएको रहेनछ।
दिन जाँदा ल्याएको होला बिचमा, अघिल्लो दिन पनि भरे मात्रै आएको।
यो चाहिँ बिर्सेर गएछ, अचानक बिर्सेछ।
अरू पनि छ के हेरौँ
अब लिन आउँछ होला नि,
बिर्सेर हो कि न
हतारमा भाग्यो कि क्या हो?
के भयो
त्यतिकै छोडिदिनु भएको कि
यहाँ घरदेखि कति बजीतिर भागेको उहाँ चाहिँ हराउनु भएको?
यहाँ चाहिँ लगभग त्यस्तै 1देखि 12 बजीदेखि 1 बजीभित्रमा
खै है। याङ पनि छ जस्तो छ है।
त्यहाँ पनि हेरौँ।
होला। म त अब माथिल्लो
ज्ञान त छ।
राति कि दिउँसो?
कोठामा बस्ने होइन, दिउँसोको
सबै निकालौँ न।
ए
यो के हो?
माथिल्लोपट्टि बस्छु म त होइन,
त्यो औषधि होला, त्यो
ए अँ
टिभी हेर्दै उसको कोठा यतै
आँखा औषधि क्या,
अँ
बस्छ, कतिखेर निस्केर गयो गयो
घडी रहेछ है होला।
ए ऊ घडी छ त्यहाँ।
थाहै पाएन। भरे 1 बजीतिर हेर्दा थिएन।
सानो घडी पनि रहेछ।
यो त के हो?
ए कफी कफी
कफी पनि खानु हुँदो रहेछ होइन?
ए
के हो अचम्म यार।
पहाड मान्छे भनेर राखेको कि के हो यो?
अरू कपडा झिकिदिउँ त सबै बाहिर के के राख्छु रहेछ।
अरू के के छ त्यहाँ?
ल कान्छी, यो तपाईँको आमाको होइन, यहाँ हेर्नु है, यहाँ के के छ यहाँ गर्नु, पछि फेरि यो घरकोलाई अप्ठ्यारो नपरोस् नि बिचराहरूलाई,
सबै जिम्मा दिनु सबै।
बिचरा अप्ठ्यारो नपरोस्। यी कपडा उस्तै छ, हेर्दै हुनुहुन्छ तपाईँको मम्मीले हेर्दैछ होला होइन। यी राम्रो राम्रो पो रहेछ त लौरीहरू नि।
यो लुङ्गी पनि मैले दिएको।
युकेबाट ल्याउनु भएको होला नि त।
हजुर,
युकेबाट ल्याइदिएँ।
ए हेर्नु त, पुरै अनि यति धेरै सामान,
त्यहाँ पो छ होला, त्यहाँभित्र महँगो चिज छ कि हेरौँ, सुनहरू केही राखेको छ।
यति धेरै सामान छोडेर चाहिँ किन गएको होला?
त्यही त लगेन पो लानु त फेरि।
लाँदैन पो फेरि। यो त अचम्मै
होइन, त्यो केटाले लगिदिन्छ भनेर होला, उसँग जाने केटाले लगिदिन्छ भनेर होला कि।
होइन, राम्रो राम्रो कपडा पो छोडेको छ त हौ।
अनि यो त यो
ए बदम पनि रहेछ,
ऊ बदम,
घरमा बस्दै त्यो
ऊ त्यो के हो त्यो?
यो के हो?
पहाड जाने भनेर सबै त्यो किनेको छ हौ, त्यो पनि।
घिउ,
त्यो के हो?
घिउ होला,
होइन, नरिवलको।
होइन, नरिवल तेल हो, नरिवल तेल हो।
नरिवल तेल हौ।
उसको केसमा लगाउने
ल ल, किन्ती सामान चाहिँ 17,000को, अनि यो किन्ती चाहिँ यो 17,000को भेट्यो होइन। अनि यो चाहिँ चाँदी भेट्यो, यो चाहिँ 10,000, यो 10,000 भनेपछि 20 17 37,000को चाहिँ सामान छोडेर गएको रहेछ है।
अर्को 10,000को।
यो चाहिँ सुरक्षित छ, कसैले लगेको छैन।
सुरक्षित छ,
यो कान्छीलाई नै जिम्मा है
37,000।
जिम्मा।
कान्छी, यो चाहिँ अब लानु अब आमाको तपाईँको नै हक लाग्छ होइन, किनभने पछि आयो भने फिर्ता दिनुहुन्छ कि।
त्यो के हो त्यो त्यहाँभित्रको चाहिँ?
यहाँ त केही छैन, यहाँ त घडी छ, एउटा घडी छ, कपी छ।
खोइ कसको?
कस्तो खालको घडी छ हेरौँ।
घडी छ, निकाल्नु भएन कुन घडी हो?
ए उसको पुरानो घडी मैले नयाँ दिएको छ, लाएर गएछ होइन।
ए बिग्रेको घडी,
ए अँ।
ए
यो पुरानो घडी छोडिराखेको छ, मैले घडी पनि नयाँ दिएको पो फेरि।
पुरानो घडी छोडिदियो,
घडी पनि नयाँ दिनुभयो, नयाँ दियो।
नयाँ लिएर गयो नि, नयाँ लिएर गइहाल्यो।
के हो यो चाहिँ?
होइ।
दबाई होला।
दबाई हो, मेडिसिन नै हो।
उसको दबाई होला, त्यहाँ चढ्यो होला।
मेडिसिन होला यो। ल पैसा छैन,
ल
होइन चाहिँ सुन चाँदीको होइन,
पैसा
हजुर।
सुन चाँदी मात्रै रहेछ,
उनीहरूलाई सुन जति चाहिँ लिएर गएछ, ओरिजिनल सुन चाहिँ।
डुप्लिकेट 20,000 राखेको छ। अनि चाँदी चाहिँ यो चाहिँ चाँदी है, यो चाहिँ
हजुर हजुर,
चाँदी नै हो।
प्योर चाँदी हो कान्छी, यो चाहिँ प्योर हो।
त्यो चाहिँ चाँदी, प्योर चाँदी हो। त्यहाँ
यो किनभने तपाईँले हेर्नुहुन्छ नि त, यो बिलै छ कि बिल छ, यो यसो यसो गर्दा थाहा हुन्छ नि त।
बिलै छ भनौँ न, त्यसको बिलै छ। त्यो चल्दैन
त्यो पनि सँगै राखेको थिएन होइन, भिन्नै भिन्नै पो थियो त बिल पनि।
यत्रो कमाउनुको लागि 17,000 पर्दछ नि।
पर्छ। त्यो चाँदीको दाम बढेको छैन अहिले।
चाँदीलाई नै महँगो पर्ने रहेछ।
दर्शकबिन, ताप्लेजुङ फुङलिङदेखि आएका पाहुना, विराटनगरमा विवाहमा आएका पाहुना र धरान आइसकेपछि यो ठाउँबाट एक्कासी गायब हुनुभयो। दर्शकबिन, त्यस कारणले उहाँको श्रीमान र उहाँको छोरी आउनुभएको छ कि उहाँहरूको पुरै परिवार छक्कै परेको छ कि पाहुना आएको मान्छे कसरी यहाँ ओछ्यानमा सुतेको ठाउँबाट चाहिँ धरानबाट हरायो भनेर सोचिरहेछ। त्यो पनि 52 वर्ष 51 वर्षको, के हो नाम मम्मीको?
टिका कुमारी यक्सु पालुवा।
टिका कुमारी याक्सो पालुवा लिम्बू, पालुवा माइती रहेछ र याक्सोमा आउनुभएको छ र उहाँ लिम्बू समुदायको हुनुहुन्छ भने यहाँनिर तिन छक्कै परेछ परिवार र कसरी चाहिँ यसरी भयो भनेर यहाँ पाहुना आएको, जहाँ विवाहमा आउनुभएका ती 51 52 वर्षे टिका लिम्बू कहाँ गए त? नमस्ते, हजुरको नाम?
नमस्ते। छत्र कुमारी यक्सु।
तपाईँको नाम?
म चन्द्र यक्सु हाङपाङ छ।
ए खास के भएको तपाईँको श्रीमती त विवाहमा आउनुभएको रहेछ तपाईँ ताप्लेजुङ?
मेरो श्रीमती अब यहाँबाट दिदी भेनाकोमा बस्नुभएको थियो। त्यसकारण म हाल मेरो दाइ दाजु नारायण कुमार यक्सु दाइ र भाउजूको घरमा गएको थिएँ। त्यही त्यसको पछि पल्ट विराटनगरमा मेरो लुगा लिएर आउनु, काठमाडौँमा डुल्नु जाने, छोरी जेठीले भन्दा फोन गर्दाखेरि यहाँ मान्छे छैन, यहाँ घरमा आइपुगेन, कता गयो भनेर यहाँ भेना दिदीले फोन विराटनगरमा गर्नुभएको थियो। र हाल मान्छे त रहेनछ, कता गयो, यता धरानमा पनि छैन, तल विराटमा पनि छैन, कतातिर गए त्यो हामीलाई केही थाहा भएन। यसमा पत्रकार हजुरहरूले यसो खोजिदिनुहुन्छ कि भन्ने मेरो अनुरोध छ।
ए तपाईँ ताप्लेजुङमै बस्नुहुन्छ?
हजुर, ताप्लेजुङमै म बस्छु। म उहाँबाट धरान झरेको दाइको छोराको बिहामा।
ए अनि तपाईँको मम्मी होइन कति वर्षको हुनुभयो?
पुग्नुभयो होला 51 52 वर्ष।
52 वर्ष, 52 वर्ष,
52 वर्ष,
52 वर्ष।
28 सालको, 28 सालको।
28 साले हुनुहुन्छ।
52 वर्ष पुग्छ ठ्याक्कै।
52 वर्ष पुग्नुभयो होला।
त्रिपुरा लाग्नु आँट्यो।
छोराछोरी गरी 5जना, नाति नातिनी गरी 6जना,
छजनाको चाहिँ आमा भनौँ।
बोजू बोजू 5जनाको चाहिँ
6जनाको बोजू, 5जनाको आमा
ए 5जनाको आमा, 6जनाको बोजू।
बोजू।
के भएछ त त्यस्तो मम्मीलाई तपाईँलाई थाहा छ? अलिअलि केही कुराहरू थाहा छ?
खै केही थाहा छैन, अब त्यस्तो केही भएको थिएन, झगडाहरू नि केही भएको थिएन।
कुराकानी?
अब नर्मलै त्यत्तिकै हराउनु भएको, कहाँ हराउनु भयो अब थाहा नै छैन।
अनि त्यहाँ तल त ओछ्यान मात्रै रहेछ त, कपडाहरूमा।
ओछ्यान मात्र कति बजे, 12 र 1 बजेको भित्र, माघ 26 गते त्यतिखेर हराउनु भयो। अब यहाँनिर देख्नु भएन रहेछ, कहिले निस्केर जानुभयो त्यो पनि केही थाहा छैन।
ए
त्यतिकै निस्केर जानुभयो, कता जानुभयो थाहा छैन।
आज 20 दिन भएछ, 20 दिन होइन?
20 दिन, 20 दिन 15-16 दिन होला, कति दिन भयो।
अनि आमा नि, आमासँग सँगै बस्नुहुन्थ्यो कि हुन्न थियो?
गाउँमा त अब सँगै बस्नुभएको हो।
तपाईँ सँगै बस्नुहुन्थ्यो?
होइन, म त भर्खर उतादेखि आएको हो, युएईमा म काम गर्छु त्यतै। अब त्यहाँदेखि माघ
विदेशबाट भर्खर आमा छोरीको भेटै छैन,
25 गते आइपुगेको हो।
ए
भेट
भेटघाटै छैन।
एकछिन एकछिन, मम्मीसँग भेटघाट छैन?
भएको छैन। छैन।
छैन।
यहीबाट तपाईँ घर आउनुभयो, ताप्लेजुङ डाइरेक्ट आउनुभयो कि धरान आउनुभयो कि कहाँ?
होइन, म चाहिँ आएर काठमाडौँ दिदी भेनाकोमा बसेर अनि त्यहाँदेखि आएको भोलिपल्ट मम्मी यता गायब हुनुभएको, हराउनु भएको।
हराउनुभन्दा केही समय अगाडि पछाडि तपाईँको केही कुराकानी भएको थियो मम्मीसँग?
मम्मीसँग भएको थियो, बेलुका भयो घुम्न आउनु यतै भनेर म बोलाएको दिदी भेना अनि म, अनि मान्नु भएको थिएन पहिला त, नआउने भन्दै हुनुहुन्थ्यो।
के?
ल पछि चाहिँ फेरि भन्दाखेरि अनि आउँछु नि त भनेर भन्नुभएको थियो। अनि खोइ त्यतिकै कुरा भएको छैन।
के अरू कुराहरू के के हुन्थ्यो मम्मीसँग? लामो कुराकानीहरू त्यस्तो के हुन्थ्यो?
अरू त त्यस्तो केही भएको छैन।
के भएको छैन? तपाईँ अनि युए अथवा दुबईबाट डाइरेक्ट काठमाडौँ आउनु थियो, ताप्लेजुङ जानुभएको थिएन?
काठमाडौँ नै।
जाँदाखेरि अब त्यहाँ काठमाडौँदेखि कहाँ जानेवाला हुनुहुन्थ्यो तपाईँ?
त्यहाँदेखि अब त्यहाँदेखि बुवा मम्मी आउनुभयो भने घुम्ने होइन, अब काठमाडौँ पोखरा घुम्ने, अनि त्यस पछाडि अब यतै झापातिर
ए काठमाडौँमै बस्ने तपाईँ बस्नुहुन्छ?
बस्नुहुन्छ होइन, त्यहाँदेखि घुम्ने अनि आएर यता दिदी मेरो छोरी उता झापामा छ, अनि त्यहीँनिर आउने
तपाईँ झापामै आउने विचार थियो त्यो घुमाएर?
विचार थियो। तर
ए दर्शकवृन्द, तपाईँले यहाँनिर निकै अनौठो किसिमको चाहिँ भएको रहेछ, जहाँ चाहिँ के अरे
टिका कुमारी यक्सु लिम्बू।
टिका कुमारी याक्सो लिम्बू चाहिँ ताप्लेजुङ जिल्लाबाट विवाह खानको लागि विराटनगर झरे।
हो,
विराटनगरदेखि चाहिँ केही समय म धरानमा आफन्त मिल्नु जान्छु भनेको भोलिपल्ट पर्सिपल्ट अथवा भोलिपल्ट होइन, ओछ्यान छोडेर उहाँको कपडा मात्रै छ। कपडा पनि कति धेरै छ त त्यो
कपडा खै त्यतिकै अरू केही कपडा लानु भएन जस्तो छ, त्यही एक सारो मात्र
बसाइसरै आए जस्तो, ताप्लेजुङदेखि बसाइसरै आए जस्तो धेरै कपडा छ त त्यहाँ मुनि त।
होइन। यहाँनिर बस्नु भएको थियो, यहाँको मामा फुपूहरू जानुभएको थियो उता, अनि त्यस पछाडि यहाँनिर घर रुङ्नको लागि राख्नु भएको थियो हाम्रो मम्मी, त्यही भएर धेरै कपडा होला।
अनि मम्मीलाई के भन्न चाहनुहुन्छ? यो भिडियो त पक्कै हेर्छ मम्मीले त।
जहाँ भए पनि हेर्दै हुनुहुन्छ भने हेर्दै हुनुहुन्छ होला, आउनु जस्तो जे भए पनि आउनु। के भएको थियो हामीले त केही भनेको थिएन, केही गरेको थिएन, बुवाले केही भन्नु भएको छैन। अनि अब के भएर चाहिँ त्यसरी निस्केर जानुभयो त, जहाँ हुनुहुन्छ आउनु होला।
तपाईँको बुबाको केही गल्ती छ?
मलाई लाग्छ अहिलेसम्म चाहिँ बुवा मम्मीको झगडा नै भएको छैन त्यस्तो, हामीलाई नि थाहा छैन। अब जन्मेर यत्रो भयो हुर्क्यो, बुवा मम्मीको झगडा मैले अहिलेसम्ममा थाहा नै छैन।
थाहा छैन। भनेपछि के चाहिँ हो त एक्कासी यो त अलिकति अप्ठ्यारो कुराहरू आयो। 52 वर्ष अब पराई पुरुषसँग गयो भने पनि 52 वर्षको मान्छे जानु असम्भवै हुन्छ होइन? अब यहाँनिर तपाईँको मम्मी ताप्लेजुङ जिल्ला हुन त कुनै त्यति अभेग ठाउँ त होइन र धरान आउँदाखेरि हराउने खालको पनि होइन रहेछ,
आउनुहुन्थ्यो जानुहुन्थ्यो पहिलादेखि नै, अब त्यस्तो हराउने खालको चाहिँ हुनुहुन्न थियो, सबै जानेको हुनुहुन्थ्यो यताउता।
सबै जानेको हुन्थ्यो। भनेपछि यो कुराले त अब धेरै शङ्का कुराहरू आउँछ। एक त अप्ठ्यारोमा परेर कतै कसैले किडन्याप पो गर्यो कि भन्ने खालको पनि हुन्छ। एक किसिमकोले चाहिँ कसैले लडाइँ फकाइ गरेर काहीँ पो उडाइदियो कि भन्ने पनि आउँछ। र पैसा र सुनहरू चाहिँ कति थियो मम्मीसँग थाहा छ? ओ बुवाले भन्नु।
मलाई थाहा छैन। मेरो जब श्रीमती अब एकतिर विराटनगर आउँछु भनेर जान्छु भनेर यहाँ दिदी भेनाले भन्नुभयो। म दाई र भाउजूकोमा उहाँ पुगिराखेको थिएँ। अब अहिलेसम्म पत्ता नलागेको कहाँ 15-14 दिन भइसक्यो। नगर
पैसा कति भयो थियो? पैसा रुपियाँ
पैसा भन्ने त थाहा भएन, पैसा भन्ने त दिएन।
बुवालाई
सुन चाहिँ लगभग 2-3 तोला सुन चाहिँ यहाँ सिक्री माला र औँठी पिन्जडाहरू त्यो
औँठी अनि पिन्जडा
करिब 3-4 तोला थियो।
लगाएको थियो।
त्यति धेरै त थिएन होला, 2-3 तोला।
3-4 तोला, 3 तोलाको अहिलेको 1,18,000को दरले पनि 4 लाखको जस्तो सुन बोकेको रहेछ।
3 तोला सुन, एक थान पिन्जडा, एक थान औँठी, एक थान घाँटीमा लगाउने सिक्री माला, अन्त लगभग 4 तोला हिसाबले सुन थियो।
सुन थियो। ए
त्यति लगाएर अब बेपत्ता भए, कहाँ गए हामीलाई केही थाहा छैन।
तपाईँको श्रीमती अनि फोनमा कतिको बोल्थ्यो?
यहाँ
फोनमा
फोनमा कतिको बोल्थ्यो?
फोनमा हामी त फोन यता फोन गर्थ्यौँ, बोलाउँथ्यौँ, तर डिस्टर्ब गर्यो, उसले फोनै गरेन।
होइन, अरूसँग कतिको फोन गर्थ्यो?
ए अरूसँग त्यो त थाहा भएन, ल कतिसँग फोन गर्यो त्यो मलाई थाहा भएन। त्यो अब उसले आफै जान्छ, म पहाडमा बस्ने, ऊ धरान यता आएर बस्ने, उसले कता के कसो कसलाई फोन गर्यो त्यो मलाई थाहा भएन। त्यो
तपाईँलाई लाग्छ तपाईँको श्रीमती अहिले कहाँ छ त? अब आफन्तमा छ? छैन, छैन।
छैन छैन।
अब तपाईँलाई मनमा लाग्यो कहाँ गयो कि के भयो जस्तो लाग्छ? मनको कुरा तपाईँलाई, मनको कुरा,
मेरो सन्तोक कुरा,
मनको कुरा तपाईँ मनमा चाहिँ कहाँ छ जस्तो लाग्छ तपाईँको
मलाई मनको कुरा
मनमा के लागिरहेछ?
विचारमा?
मलाई दुःख लागिरहेको छ। अब मेरो श्रीमती कहाँ गयो, कहाँ मऱ्यो कि के भयो कि, त्यो मलाई धेरै धेरै नै दुःख लागिरहेको छ। छोरा नातिहरू पनि रोइरहेको छ, मेरो कान्छा छोरा पनि रोइरहेको छ, छोरीहरू रोइरहेको छ। धेरै धेरै हाम्रो माया गर्दा पनि मम्मी कहाँ जानुभयो भनेर दुःखमन गरिराखेको छ, रोइराखेको छ नानीहरू। अब आमाले फोन पठाउँदा डिस्टर्ब गरेर फोनै नलाग्ने, त्यसो गर्दा छोरीहरूले धेरै सुर्ता, धेरै धेरै सुर्ता लागिरहेको छ। अब पत्रकारहरूसँग यसो अब कुरा बुझिदेऊ, खोजिदेऊ भन्नुको लागि।
भनेर छोराछोरीले भन्छ होइन?
हजुर हजुर।
अनि अब तपाईँको ससुरालीपट्टिकोले के भनेछ त?
मेरो ससुरालीमा केही थाहा छैन। अब त्यो जब तपाईँले भेट्नुभयो भने मात्रै खबर पुर्याउने नत्र पहिला अब यो एकैचोटि ससुरालीहरूले भन्ने कुरा त सोध्ने कुरा भएन।
ससुरालीले अब तपाईँले डन्डा मार्छ होला, अब श्रीमती हराउनु हो।
हजुर, ससुरालीहरूले अब दुखमन गर्छ, मेरो छोरी कहाँ हाल्यो भन्छ होला, तर मलाई केही थाहा छैन। आफै एक्लै हिँड्ने हुँदाखेरि अब मलाई थाहा नहुनुको कारण त्यही भयो। ससुरालीहरूको पनि मन दुख्छ होला आखिरीमा।
ताप्लेजुङबाट अनि तपाईँ मात्रै आउनु नि, श्रीमतीलाई घरमै राख्नु नि,
ताप्लेजुङबाट म एक्लै आएँ।
एक्लै आउनु नि तपाईँ। अनि किन लिएर आउनु भएको श्रीमतीलाई?
अब उहाँ भनेको पहिला मेरो काम छ भनेर यता आइगएँ। पछाडि म बिहा दाइको छोराको बिहाको लागि म निम्तोमा आउँदा त अब एक दिन मात्रै भेट भयो, त्यहाँदेखि त उता भेट भएन विराटनगरमा।
भेट हुँदाखेरि के भन्यो? एक दिन बिहामा भेट हुँदा के भन्यो श्रीमतीले?
बिहा गर्दा बिहाको निम्ति भेट्दा आफ्नो बोलचाल नै भएन।
भएन,
अब एक सुर
थेनीको उक्साको भनेनन्?
एकातिर भएन, एकतिर उसले साथी आफ्नै दिदी बहिनी जस्तो साथीहरूसँगै उनीहरू ऊ डुली हिँड्थ्यो।
भनेन।
म एकतिर रमिता पाहुना आउने जानेलाई हेर्नेमा म थिएँ।
ए अनि अब लिम्बूको चलनमा त अब रातभरि धान नाच्नुपर्छ, कतिको धान नाचिरहेको छ त?
अब धान त नाचेको देखिएन। अरूहरूसँग फोटोहरू चाहिँ यसो खिच्ने गर्थ्यो।
अब छोरी मान्छे साथी साथी होला भनेर केटासँग पनि बात मारेको त देखिएन।
देखिएन।
देखिएन। छोरी छोरी आफै दिदी बहिनी जस्तो अब हाम्रै यक्सोमाहरू होला अथवा साथी होला, उहाँहरूसँग चाहिँ बातचित गरी अनि फोटो खिच्ने कार्य पनि भइरहेको देखियो।
देखियो। ए अनि अब तपाईँको मम्मी हो होइन, यो भनेको अब भर्खरको हराएको भए त अर्कै कुराहरू आउँथ्यो।
हजुर।
अब बुढेसकालको एउटा चाहिँ तपाईँको बुवाको एउटा सहारा, एउटा मुटु हो होइन मम्मी त, तपाईँहरूको नि मुटु हो मम्मी त।
हजुर।
यो अवस्थामा यसरी हराइसकेपछि अहिले परिवारको के भइरहेछ तपाईँ?
परिवारहरू एकदम टेन्सन भइरहेछ। अब कहाँ जानुभयो केही थाहा छैन, त्यही भएर अब के गर्ने भनेर नि केही थाहा छैन। अब अरू के भन्नु,
कस्तो भयो त लु, यो त निकै अचम्म भयो नि त। अब तपाईँहरू जस्तो उमेरको भएको पो अर्को केटासँग गयो भन्नु
अरूसँग गयो भन्ने हुन्छ। अब बुढेसकाल हो, त्यो पनि
कस्तो?
51-52 वर्षको, अब खै के भयो भन्नु, खै केही आइडिया नै छैन।
तपाईँको आफन्तहरू
आफन्तहरूकोमा नि गऱ्यो सोध्यो, अह हुनुहुन्न।
कहीँ छैन? भयो चाहिँ के चाहिँ भयो त भन्ने मात्रै। अब सुन लगाएको थियो भन्नुहुन्छ, धरान जस्तो ठाउँमा 3 तोला सुन लगाएर लुटे पो वा लुटेर कहीँ के पो गर्थ्यो कि?
त्यो पनि टेन्सन।
3 तोला 4 तोला सुन भनेको यी महामूल्य होइन। त्यसैले यो लिम्बू राईले सुन लगाउन छोड्नुपर्छ। अब हामी लिम्बू राई चाहिँ के गर्छौँ भने अरूलाई देखाउनुको लागि कि कता के कसो हुन्छ, पैसा छ छैन सुन लाउँछौँ, झ्याम झ्याम यता पनि सुन, यता पनि सुन, यता पनि सुन। अनि अब बा यहाँ धरान त खतरनाक ठाउँ हो, तपाईँलाई थाहा छ। धरान विराटनगर यी एरियाहरू हुन्छन् होइन, प्रशस्त बस्ने ठाउँ हो यहाँ सबै होइन। लुटेराहरू पनि बस्छन्, राम्रो मान्छे पनि बस्छन् बस्नु त, तर पनि प्रायः जस्तो अब धेरै यो ठुलो एरिया भएकोले कोही धेरै जस्तो लुटेरा पनि बस्छन् यहाँ। बा त्यो पो भएर फेरि समस्या भएको छ कि प्रहरीकोमा के छ त कुरो? तपाईँहरूको कतिको गइराख्नु भएको छ प्रहरीकोमा?
अस्ति एकचोटि चाहिँ मामाहरू, बुवाहरू, ए फुपूहरू अनि तुम्बाहरू, बुवा जानुभएको थियो। त्यहाँदेखि केही उतादेखि नै केही छैन गरे।
मम्मीको फोन डिटेलहरू चेक गर्नु नि, अब कोसँग धेरै कुरा गर्यो त्यो सबै निस्किन्छ। यहाँ प्रहरीको रिपोर्ट लिएर जानु अनि एनसेलमा
त्यो चाहिँ गरेको छैन, अब गर्नुपर्छ होला।
तपाईँलाई थाहा छ नि त्यो प्रक्रिया कसरी गर्नुपर्छ। पहिला प्रहरीको एउटा रिपोर्ट लानुपर्छ एनसेलमा, एनसेलमा चाहिँ कोसँग धेरै बोल्यो भने सबै कल डिटेल आउँछ। अब त्यो नम्बर नचिनेको त तपाईँलाई थाहा हुन्छ, आफन्त आफन्त बाहिरको, अनि त्यो अनि त्यहाँ थाहा भइहाल्छ, त्यतिमा त्यति पनि थाहा हुन्छ। अब के भन्न चाहनुहुन्छ मम्मीले भन्नुहोस् त?
जहाँ हुनुहुन्छ छिट्टो सम्पर्कमा आउनुहोला। हामी सबै यहाँनिर सबै टेन्सन भइरहेछ।
कति बहिनी हो तपाईँहरू?
हामी तिन बहिनी हो, तिन बहिनी हो। जेठी दिदी उता हुनुहुन्छ काठमाडौँमा, अनि माइली झापा हुनुहुन्छ, अनि म कान्छी।
अब छोरीहरूको चाहिँ के के तिनवटा छोरीको चाहिँ के चाहिँ फोनमा कुराकानी हुनेछ यो बेला?
यो बेला निशब्द केही छैन, अब के गर्ने भनेर थाहा नै छैन, कहाँ जानुभयो कस्तो, अब केही ऊ नै छैन, शब्दै छैन।
सक्दै छैन।
हजुर।
कुराकानी त रात दिन हुन्छ होला नि त दिदी बहिनीको।
हुन्छ।
के भयो, कति कुती लाग्छ होला, कहाँ पो गयो कि अर्को ठाउँ पो गयो कि पनि हुन्छ होला घरिघरि।
त्यस्तो नि हुन्छ होला, अब भइरहेछ।
फिलहरू भइरहेछ त, हरेक हरेक फिल्डमा उत्रिरहेछ।
अर्कै ठाउँतिर गयो कि भन्ने एउटा आफ्नो
फिल यस्तो फिलहरू खेलिरहन्छ कि त फेरि गयो भनेर फेरि ब्याक हुन्छ त्यो फिलहरू होइन।
तर बुढेसकालमा कसरी
बुढेसकालमा कहाँ जान्छ होला भनेर फेरि ब्याक हुन्छ नि त्यो फिलहरू, फेरि सुन 3-4 तोला
गयो कि भन्ने आफ्नो एउटा
मन खेल्छ, मन खेल्छ।
छैन नआएपछि।
अब नआएपछि बा अब 3-4 तोला सुन लगाएकोले फेरि अरूले पो कतै उल्टो सिधा बनाइदियो कि, त्यस्तो पनि जान्छ नि। तिनवटा अप्सन छ क्या यहाँ।
अब त्यो भनेको उसैले कुन किसिमले उसको विचारले आफै उसले आफै हिँड्यो, आफूले भन्ने कुरा केही छैन। अब म विराटनगरमा थिएँ, उहाँ यहाँ दिदी भेनाकोमा बसेको थियो। विराटनगर जान्छु भनेर एकतिर हिँडेछ। अब उहाँ 2 दिन 3 दिन पर्खिँदा पनि आएन।
ए
अनि 29 गतेको दिन हामी खोजी गर्नुको लागि प्रहरी थानामा निवेदन समेत पनि दियौँ, तर अहिलेसम्म निवेदनले पनि त्यो हामीले यो मान्छे यहाँ छ भनेर पत्ता लागेको छैन।
केही हो पत्ता लगाएको छैन, केही गर्नु भएको छैन।
छैन छैन। र दर्शकवृन्द, ताप्लेजुङदेखि आएको जहाँ के हो नाम तपाईँको?
मेरो छत्र कुमारी, ए मम्मीको टिका कुमारी हो।
होइन, मनको टिका कुमारी, ताप्लेजुङबाट आउनुभएको टिका कुमारी याक्सु लिम्बू चाहिँ विवाहमा आउनुभएको रहेछ। विवाहमा आएको मान्छे यसरी अनौठो किसिमको र यसो सोच्दा पनि निकै अप्ठ्यारो अप्ठ्यारो किसिमको उमेर गएको मान्छे यी धरानमा चाहिँ देखि हराएको हुनाले अचम्म छ, यो कसरी के भयो। दर्शकवृन्द, उहाँ छोरीहरूको लागि र परिवारको लागि पनि यो भिडियो सेयर गर्नुहोला। र अब दोस्रो भिडियोमा म उहाँको स्वयं यहाँ हुनुहुन्छ, अरू पनि हुनुहुन्छ यहाँनिर, स्वयं यो घरमा बस्नुहुने यी घरबेटी भनौँ अथवा उहाँको आफ्नो मान्छे लाग्ने र यहाँ बसिराख्नुहुन्थ्यो, यही जो हामी बसेको छौँ यो घरमा, र उहाँसँग नै यहाँ कसो कसो गर्थ्यो बसेर त्यो सबै हामी सोध्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले फलो गर्दै गर्नुहोला हाम्रो च्यानललाई।